ल हेर्नु त, पञ्चमूल कृषि सडक खण्ड खनेपछि यो काम सुरु भयो। अब हजुर त घरको यहीँ नजिकै हुनुहुन्छ र कतिको लयदा यो वर्ष पराल कृषकहरूले यसको लाभ कतिको लिए?
ए अहिले त यहाँ त लगभग 100भन्दा बढी ट्र्याक्टर चाहिँ नि
चलिसके।
ले लैसकिहाल्यो भन्नाले अब 100 टिप क्या, 100 टिपभन्दा नि बढी तल होइन।
लगभग यो खेत तल हुनेहरूले, तल खेत हुनेहरूले
यहाँ यता खेतुनी भयो, उँधो खेतुनी, ठुला खेत, यता खेतुनीले यहाँ ल्याएर राख्ने, यहाँ जाने ढुवानी गर्ने, उता खेतुनी उतै ढुवानी हुने भयो होइन।
यसरी ओसारे है, यसरी पराल ट्र्याक्टरमा पञ्चमूल कृषि सडक खण्ड आँधीखोला 1 पञ्चमूल कृषि सडक खण्डको बाटोको यसरी प्रयोगमा आयो।
मजासँग भन्दाबाट अहिले अत्याधिक कृषकहरूले यहाँबाट लाभ धेरै घाटा हुन्थ्यो।
यो समयमा मर्मत नगरेको भए कृषकलाई कति घाटा हुने रहेछ होइन? अब ट्र्याक्टरहरूलाई नै कमाए
अब समयमै अझ यो तिहार पछि नै पहिल्यै भएको भए अझ राम्रो हुन्थ्यो, त्यही पनि त्यसभन्दा पछि भए तापनि अब त्यति फरक परेन।
अझै राम्रो भए तापनि
र अहिले अब धेरै मान्छेले यो बाटो सजिलैसँग, किनभने अब जनशक्ति गाउँमा छैन, अब सबैलाई हेर्दाखेरि बुढाबुढी मात्रै देखिन्छन्, भारी बोकेर लाने अवस्था छैन।
लाभ लिए है। छैन, छैन,
यहाँबाट यो ट्र्याक्टरमा जाने ढुवानी गरेर धान पराल होइन जिपमा गर्दा मान्छेलाई धेरै नै सजिलो भयो र धेरै लाभ यो बाटोबाट एकदमै क्या 100 टिपभन्दा बढी चाहिँ
हो हो हो, सजिलो भयो, सजिलो भयो। यसको धेरै लाभ लिए होइन मान्छेले। हजुर यहाँ देख्नुभयो नि कति बोके। म त बल्ल आज परेँ, मलाई एकदम खुसी लाग्यो क्या यो बाटोमा हामीले धेरै मिहिनेत गरियो खन्न, आज यसरी गाडी चल्ला।
हो। त्यत्रो आवश्यक रहेछ यो बाटाको।
मैले भन्न त नि, मैले हरेक वर्ष भनेको छु नि त, खड्केरी बाटाहरू भए, कृषि रोडहरू भए, घाँस काट्ने जाने बाटा भए, खरबारी जाने बाटा भए, खेत जाने बाटा, जहाँ सकिन्छ मोटर बाटो, नसकिने ठाउँमा सजिला खड्केरी बाटा बनाउनु पर्छ भन्ने किन हो त नि।
पोहोर पराल जाने अब
यसमा कति जुधियो, धेरैको सङ्घर्ष, धेरै फाइदा भयो, राम्रो भयो।
धेरै चाहिँ फाइदा लियो क्या यहाँ मान्छेले। अब किनभने थोरै समयमा अब श्रम धेरै नभए पनि मान्छेले चाहिँ अलि श्रम गर्ने क्षमता छैन, अब बुढाबुढी भइसक्यो, तागत छैन।
यो कृषि रोडको फाइदा यसरी लिएन। अब यातायातको सुविधा भनेको कस्तो चिज रहेछ थाहा भयो नि त अहिले। हस् दाइ है।
ल।